यसपालि त ऐना पनि पुछिएन। आजको दिनको गति चाहिँ यस्तो छ है, हेर्नुहोस् त। आजको दिनको गति यस्तो छ, हेर्नुहोस् त। अहिले 8:45 भइसकेको छ बिहानको। दिनको गति चाहिँ यस्तो छ। र यहाँ हाम्रो सर चाहिँ भर्खर उठेको अहिले 5 मिनट मात्रै भएको छ। यहाँ आएर डल्लो परेर बसिरहेको छ, यहाँनिर डल्लो परेर बसिरहेको छ है। र भान्सा सान्सा खाइहाल्यो, त्यसो भइरहेछ। र म पनि आज चाहिँ ढिलो उठेँ क्या। हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरूलाई, सेवारो छ्याजालो है, खामरिमो सबै भन्न चाहन्छु। र तपाईँहरूको दिन राम्रोसँग सुरु भएको छ होला। म चाहिँ आज ढिलो उठाइ भयो नि त। आज राति क्या भुँडी दुखेको क्या, यस्तो डरलाग्दो प्रकारले भुँडी दुखेको त। सपना पनि भुँडी दुखेकै आएको थियो, त्यस्तो भएको थियो, यस्तो भुँडी दुख्यो। त्यसले गर्दा राति बिउजेर त्यो भुँडी दुखेकै सपना आएपछि त बिउजेछु म त। बिउजेर चाहिँ तातो पानी अलिकति खाएपछि त्यहाँदेखि एकछिन बसेर चाहिँ भुँडी सन्चो भयो, त्यहाँदेखि फेरि सुतेको। सुतेको त बिहान 7:20मा, अघि त 7:20मा बिउजेछु म त। 7:20मा बिउजेपछि 7:30मा चाहिँ त्यहाँबाट ओछ्यान छोडेर उठेर त्यहाँदेखि चाहिँ यसो नुहाइ धुवाइ यताउति गरियो, नुहाधुवा गरिसकेपछि यसो धुप धुवाहरू यताउति गरेर त्यहाँदेखि भान्सा खाएर चाहिँ बाहिर निस्केको। यसरी तपाईँहरूको अगाडि आएर भ्लग सुरु गरेको। र आज भ्लग ढिलो सुरु भएको छ। र आजको दिनमा पनि त्यस्तो चहल पहल केही छैन, सधैँ जस्तै त्यस्तै हो, सादा जीवन है। एउटा 60 एन्ड अबभको मान्छेहरूले साधारण दिन कसरी बिताउँछ त्यही टाइपको हिसाबले नै आजको दिन पनि बित्छ। र इम्बुको आमाले चाहिँ हिजो बाजे बोजूलाई लिएर आउनु है भनेर छोडिरहेको छ। त्यसले गर्दा आज बेलुका सायदै हामी जान्छौँ होला, आफ्टरनुनमा, बेलुका पनि होइन, आफ्टरनुन जान्छौँ होला जस्तो लागिरहेको छ। त्यही हो, अब नुहाइधुवाइ गर्नु छ, गाडी धुनु छ, त्यही हो, अरू कुरा केही पनि छैन। र तपाईँहरूको सन्डे आज राम्रो होस् भन्ने मेरो कामना सधैँ छ, सधैँको चाहिँ त्यही कामना गर्न चाहन्छु। आफूलाई ख्याल राख्नु होला, आफूलाई मर्यादित राख्नु होला, आफूलाई प्रेम गर्नु होला, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। र आजको अवस्था चाहिँ यस्तो छ, अगाडि चाहिँ यति बेसी चुहालो लागेको छ कि कहीँ घुम्न जानु पनि उयो छ हौ। मलाई चाहिँ टाइगर हिल जानु मन लागिरहेको थियो, अहिलेदेखि लागेको होइन, मिरिक टाइगर हिल यसो मिसेसलाई लिएर हनीमुन यसो सर्ट सर्ट डिस्टेन्स लैजाउँ कि भनेको नि। अब टाढो त जान मान्दिनँ हो, त्यसले सर्ट सर्ट डिस्टेन्स लैजाउँ भने खै त यस्तो हुन्छ। अब भोलि किताब लिनु गएर किताब निकालेपछि एक दुई दिन व्यस्त हुन्छ, त्यस्तो छ। आज निगुरे पनि खोजौँ कि भन्ने पनि छ हौ, तलतिर निगुरे पाउँछ नि यहाँतिर है, निगुरे पाइन्छ। हेरौँ अब त्यो के के हुँदै जान्छ, म तपाईँहरूलाई अपडेट गर्दै जान्छु। कुरा त्यसो हो, कुरा चाहिँ त्यसो हो। आजको यसो छ, नुहाधुवा छ, के छ कसो छ।
And there is one potato, a walnut kind of thing. The zombies have to eat that walnut. But while that, the pea shooter will easily kill you. But you have to collect at least 50 suns for that. Okay, and every time you get one sun,
ए हिजो खेलेको त्यो रहेछ है,
every time you get one, yeah, every time you get one sun, then you get 25 suns.
हिजो खेलेको थियो।
Okay, 25 in total minerals to buy. Okay, so you have to grow the plants to save yourself. Okay, and then the zombie,
plant grow गरेन भने चाहिँ what will happen? Plant grow गरेन भने चाहिँ
they will come and eat your brains.
अच्छा।
And there is one also epic thing. There is one shovel, okay? Yeah, you can grow and replace something. And there is one big red potato, okay? Red potato. If you watch an ad, you will get to use it. Okay? It also, if someone touches that, it will blast. Okay? And there is one thing, I don't know what I call it. Like grass cutter, okay? If the zombies step on the grass cutter, then the grass cutter will kill them on top.
आज मेरो म हिजो अस्तिदेखि चाहिँ यो मेरो आफ्नै किताब लेख्दा पढ्दै गर्दैछु, कहाँ कहाँ मिस्टेक छ भने यहाँनिर केही मिस्टेकहरू रहेछ, म करेक्सन पनि गर्दैछु। र यहाँ एउटा हेडमास्टर आएर चाहिँ मलाई यहाँनिर के के जोम्बीको गर भन्दैछ। हिजो के अरे मोबाइलमा गेम खेलेको जम्मै कथा यसले सुनाउँदैछ र यहाँ डिस्टर्ब पनि गर्दैछ। 9:30 भइरहेछ अहिले। यसलाई अब एकछिन टाइम पास चाहिँ मोबाइलै दिनुपर्छ होला। हेलो भन, हेलो भन। आज यतै नुहाउने अरे, अदरवाइज यो नुहाएन भने त माथि लानुपर्ने छ कि यसलाई नुहाउने अरे। लु हिँड पर, म मोबाइल दिन्छु नि त तँलाई, मलाई डिस्टर्ब गरिस् न। 11 बज्यो, अब चाहिँ हामी गाडी धुन जाने तल। फर the first time गाडी धुने फेसिलिटी एभाइल गर्नु छ र हामी चाहिँ लागेको अब आजको लागि। लिफ्टमा पनि छ है यसरी, यसको यति साह्रो चाहिँ छ है यो। म ल ल ल ल साथीभाइ हो, साथीभाइ ल ल, क्यामेराम्यान ल ल, यो फेसिलिटी यहाँ छ। यहाँनिर फर्स्ट टाइम हामीले पनि एभाइल गरेको। यहाँनिर गाडी वासिङ गर्ने ठाउँ रहेछ, हामीलाई थाहा थिएन पहिला कि। मैले अस्तिको भ्लगमा भनेको थिएँ नि, यहाँ जब देखेपछि चाहिँ हामीले चाहिँ माथि गएर छोराको घरमा गएर वास गरेर ल्याउँथ्यौँ कि। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यहाँ गरियो। यहाँ चाहिँ म्याडमले हजुर पर्दैन त आइहाल्छ त। ल गाडी धोइयो यसरी हो, उपर अर्कोले धुँदैछ गाडी। गाडी धोएर चाहिँ यतिको चिटिक्कै पानी हुन्छ। अब स्याम्पूहरू केही पनि ल्याउनु बिर्सेछ त, अन्त अहिले त गरम पो भइरहेछ त। त्यसले गर्दाखेरि यहाँ ल्याएर राखेर एकछिन बिसाइरहेको नि, एकछिन त्यो फुटम्याटहरू चाहिँ सुकेको छैन त, यहाँ हेर्नुहोस् त, त्यो सुकेको छैन, त्यो सुकुन्जेल पर्खेको अब एकछिन। हाय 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 हाय। ल तपाईँहरूले देख्नुभयो नि गाडीको हाम्रो आजको काम गरियो। र गुड आफ्टरनुन भन्नु, गुड आफ्टरनुन होइन हौ, गुड आफ्टरनुन ए गुड नुन पो भन्ने होला, टक्कै 12 बजी हामी चिया खाएर ओह्रालो झरेको। आज नि एउटा कुरा त तपाईँहरूलाई भन्न मन लाग्यो, भन्न मन होइन, मलाई क्वेसन गरेको छ र त्यो गरेको कुरालाई चाहिँ म त्यसको एन्सर दिनु मन लागेर म यहाँ आइरहेको छु। र हिजोको जुन मैले फेसबुकमा परीक्षा पे चर्चा भनेर एउटा कुरा राखेको थिएँ होइन, र नानीहरूको के भन्छ क्लास 10मा पुगेर फेल हुनु अथवा क्लास 12 अथवा बोर्ड इक्जाममा फेल हुनु अथवा बाबुआमाको आकाङ्क्षा मुताबिक पास नहुनु होइन, त्यति मार्क्स नल्याउनु, त्यस्ता कुराहरूले गर्दाखेरि नानीहरूमा पनि प्रेसर भइरहेको हुन्छ र बाबुआमाले पनि प्रेसर फिल गरिरहेको हुन्छ। त्यहीमाथि अहिलेको कतिजना बाबुआमाहरूले आफ्नो नानीको मार्कसिटलाई सोसियल मिडियामा डाइरेक्ट अपलोड गरेर है, राम्रो आएको मार्कसिट नराम्रो आएको त कसले देखाउँछ, त्यसो गर्दाखेरि पनि नानीमा प्रेसर परेको हुन्छ र पियर प्रेसर विशेष गरी चाहिँ प्यारेन्टलाई पनि परिरहेको र नानीहरूलाई परिरहेको हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति इजी होस् भनेर नानीहरूको आफ्नै हिसाबले पढ्ने गर्छन्, आफ्नो हिसाबले नै उनीहरूले सिक्ने गर्छन् भन्ने कुरा मैले हिजो गरेको थिएँ। र क्लास 10मा अब अलिकति इज होस् भनेर चाहिँ क्लास 10मा भयङ्कर पास भएर भयङ्कर भइहाल्दा पनि केही पनि हुँदैन, अन्त क्लास 12मा बोर्ड इक्जाममा भन्नु मतलब भयङ्कर पढेर भयङ्कर भइहाल्दा पनि केही हुँदैन, अनि के भन्छ फेल हुँदा पनि त्यस्तो केही हुँदैन भनेर मैले भन्न खोजेको थिएँ, भनेको थिएँ होइन। र त्यसमा चाहिँ एक दुईजना साथीभाइहरूले तपाईँले त डिस्करेज गर्नुभयो अथवा पढ्न खोज्ने नानीहरूलाई पनि कम्पिटिसनको जुन प्रकारको भावना हुन्छ त्योबाट उनीहरू त वञ्चित हुने भयो, त्यो खालको कुरा गर्नुभयो तपाईँहरूले। र कसरी अब सबै नानीहरूले गर्नै पऱ्यो नि अहिलेको जमानामा, कहाँ भयो त त्यसो भनेर गर्नै पर्छ, त्यो हुँदैन, त्यसो भनेर कहाँ भयो त, त्यसको उयो नै छैन कि एक्जाम्सनै छैन भन्ने खालको, अल्टरनेटिभै छैन भन्ने खालको कुरा एक दुईजना साथीभाइहरूले मलाई थ्रु मेसेन्जर गर्नुभएको रहेछ। र मलाई लाग्यो त्यो के अरे उहाँहरूले हेरिदिनु भएछ भन्ने चाहिँ मलाई लाग्यो र त्यसले गर्दाखेरि मैले उहाँहरूलाई धन्यवाद पनि दिएँ, हेरिदिनु भयो राम्रोसँग भनेर। त्यसको साथसाथै मैले क्लियरिफिकेसन पनि दिएँ। र त्यस्तै कुराहरू त्यस्तै विचारहरू अरू अरू जो जसले पनि हेर्नुभयो, तपाईँहरूलाई पनि सुन्नुभयो होइन, हेर्नु त के भन्नु, सुन्नुभयो, तपाईँहरूलाई पनि भइरहेको होला। र त्यसले गर्दाखेरि म आज त्यसको विषयमा के भन्न चाहन्छु र एउटा कुरा यो अलिकति टेक्निकल कुरा हुन्छ होला र तपाईँहरूले बुझ्नुहुन्छ हुन्न, तर पनि जतिजना तपाईँहरू पढेको हुनुहुन्छ, पढालेखा एजुकेटेड हुनुहुन्छ अथवा टिचर हुनुहुन्छ अथवा कोही पनि एजुकेटेड हुनुहुन्छ र अहिलेको समयमा त बिएड गर्नेहरू, डिएलएड गर्नेहरू पनि अरू अरू डिपार्टमेन्टमा पनि काम गरिरहनु भएको छ नि त है, त्यस्तो पनि छ नि त। र त्यसले गर्दाखेरि तपाईँहरूले पनि बुझ्नुहुन्छ भन्ने म भन्न चाहन्छु। त्यो के भन्दाखेरि नानीमा यो सिक्नु भन्ने कुरा हुन्छ नि, लर्निङ भन्ने कुरा, लर्निङ विशेष गरी रिलेटेड टु के अरे कोग्निटिभ एरियाको जुन भन्छौँ, र त्यो लर्निङ चाहिँ कोग्निटिभ क्यापेबिलिटीमाथि निर्भर गर्छ, जसलाई हामी नेपालीमा संज्ञान, हिन्दीमा पनि संज्ञानै भन्छ, हिन्दीबाटै आएको होला यो शब्द। र कग्निटिभ एरियालाई चाहिँ हामी संज्ञान क्षेत्र भनेर भन्छौँ। र नानीहरूको, सबै नानीहरूको एउटै खालको संज्ञान क्षेत्र हुँदैन अथवा संज्ञान योग्यता हुँदैन अथवा जसलाई कग्निटिभ क्यापेबिलिटी हुँदैन, कग्निटिभ एबिलिटी हुँदैन। र त्यसो हुनाले गर्दा कोही नानी जसको भिजिबलै छैन तर पनि त्यो एक प्रकारले मेन्टल्ली रिटार्डेड चाइल्ड हुन्छ। तपाईँहरूले देख्नु भएको छैन, तपाईँ आफै पनि सोच्नुहोस्, तपाईँ आफैलाई पनि सोच्नुहोस्, तपाईँ आफै पनि सायद मेन्टल्ली रिटार्डेड हुनुहुन्छ कि सर्टेन पर्सेन्टेज चाहिँ तपाईँ पनि मेन्टल्ली रिटार्डेड हुनुहुन्छ। र यो कग्निटिभ एरिया जुन हुन्छ, जसलाई हामी के भन्छौँ, प्रोसेस अफ लर्निङ अथवा के भन्छौँ, प्रोसेस अफ नोइङ, यो यसलाई चाहिँ भन्छ के अरे कग्निटिभ भनेको चाहिँ प्रोसेस अफ नोइङ, जुन जान्ने प्रक्रियालाई हामी कग्निटिभ एरिया भनेर भन्छौँ। र यो कग्निटिभ एरियालाई चाहिँ कग्निटिभ क्यापेबिलिटी चाहिँ सबै नानीहरूकोमा बराबर हुँदैन र जसकोमा जुन नानीकोमा बेसी हुन्छ त्यो नानी एकदमै ब्रिलियन्ट हुन्छ र त्यसले राम्रो पनि गर्छ। र त्यो राम्रो गरेकोमा न त बाउआमाले घरमा गाइड गरेकोले हो, न त स्कुलमा गाइड गरेकोले हो, त्यो आफैले नै आफ्नो के अरे जुन पोसिबिलिटिज हुन्छ, भित्र हुन्छ उसको पोटेन्सियालिटिज, सम्भावनाहरू, त्यसलाई एक्सप्लोइट गर्नुमा के अरे बाउआमा र टिचरले त्यो सहायता पुर्याएको मात्रै हुन्छ। यसै कारणले गर्दाखेरि तपाईँहरूले पहिल्यैदेखि सुन्नुभएको हो, प्रायः प्रायः टिचरहरूले सुन्नुभएको छ अथवा एजुकेसनको स्टुडेन्टले सुन्नुभएको छ कि नानीहरूमा चाहिँ अलरेडी जन्मदैखेरि उसकोमा पोटेन्सियालिटिज हुन्छ, सम्भावनाहरू हुन्छ र त्यो सम्भावनालाई निखार्ने काम मात्रै परिवार, समाज र स्कुलले गर्छन् भनेर भनिएको छ। र त्यही कुरा हो यहाँनिर। र तपाईँहरूलाई थाहा छ नि कतिवटा अब भिजिबल, अब हामीले भनौँ भने लेमेन्स ल्याङ्ग्वेजमा भन्नु हो भनेदेखि चाहिँ कतिवटा भिजिबल के अरे कग्निटिभ के अरे इनाबिलिटी चाहिँ हामी जस्तो प्रकारले हामी अटिस्टिक नानीमा देख्छौँ, सेरिब्रल प्याल्सी नानीमा देख्छौँ होइन, त्यस्तो नानीमा देख्छौँ। र त्यो नानीहरूमा चाहिँ अटिस्टिक नानी, मेन्टल्ली रिटार्डेड नानीहरू जति पनि हुन्छ अथवा मल्टिपल डिसेबिलिटीले ग्रस्त भएका नानीहरू हुन्छन्, उनीहरूमा चाहिँ के अरे प्रोसेस अफ नोइङ कम्ती हुन्छ अथवा ढिला हुन्छ। त ढिला हुनाले गर्दाखेरि उनीहरूले जति जति नर्मल चाइल्ड अथवा अरू अरू चाइल्डले के अरे नो गर्न सक्छन् अथवा जान्न सक्छन्, सिक्न सक्छन्, त्यतिकै बराबर सिक्न सक्दैन अथवा तिनीहरूको पोटेन्सियालिटी नै कम्ती हुन्छ होइन, अथवा उनीहरूको सम्भावना नै कम्ती भएकोले गर्दाखेरि उनीहरूले त्यो भने जस्तो चाहे जस्तो हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि जबरजस्ती गरेर हुँदैन भन्नु खोजेको मात्रै हो। मेरो भन्नुको गम्भीर कुरा यो थियो, तर मैले हल्का प्रकारले यस्तो क्या लेमेनहरूले पनि बुझोस् है, अरू आम मान्छेहरूले पनि बुझोस् भनेर म भन्न खोजेको मात्रै हो। वास्तवमा नानीहरूको त्यस्तो हुन्छ र त्यो कसरी हुन्छ भन्ने पनि हुन्छ होला तपाईँहरूलाई। त्यो विशेष गरी चाहिँ नानीको गर्भभित्र बस्दाखेरि उसको मेन्टल डेभलपमेन्टमा काहीँ केही परिगयो अथवा उसको इन्भाइरोमेन्ट कस्तो थियो त्यो समयमा होइन, अथवा पल्युटेन्ट्सहरूले पनि प्रब्लम गर्छ, अथवा कुनै प्रकारले तपाईँहरूले दबाई सबाई खानुभयो, के के गर्नुभयो त्यो प्रेग्नेन्सीको टाइममा, त्यस्तो बेलामा पनि, अथवा साधारण ड्रग्सहरूले पनि तपाईँको के अरे त्यसले प्रभाव पारेर नानीहरूमा त्यो कग्निटिभ इनेबिलिटी भएको नानी जन्मन सक्छ होइन। अनि अर्को कुरा नानीहरूमा कतिवटा चाहिँ नानीहरूको ब्रेन चाहिँ फुल्ली डेभलप हुनु चाहिँ के अरे 10, 12, 11, 12 वर्ष पुगेपछि मात्रै नानीको ब्रेन चाहिँ फुल्ली डेभलप भइसकेको हुन्छ होइन। र तर त्योभन्दा सानोमा त फुल्ली डेभलप भएको हुँदैन। तर पनि हाम्रो बाबुआमाले चाहिँ सानो उमेरमै 6 वर्ष, 5 वर्ष, 6 वर्षमै अब ठुलो क्लासले पढ्ने के अरे किताबहरू पढोस्, त्यतिको झन्डा होस्, भयङ्कर होस् है भन्ने खालको सोचेर चाहिँ भक्कु लोड, ओभरलोड गराउँछन्। त्यसरी ओभरलोड गर्दाखेरि चाहिँ त्यो वेल डेभलप नभइकन अथवा पुरै डेभलप नभइकनको ब्रेन सेल्समा चाहिँ के अरे प्रभाव पर्ने गर्छ र कोही बेला सायद त्यसको केही पनि हुन्छ होला, ड्यामेज पनि हुनसक्छ नि त, साह्रै गर्दाखेरि पिट्दै गर्छ नि त होइन, त्यसो गर्दाखेरि त्यसो पनि हुनसक्छ र त्यसले गर्दाखेरि पनि पछिल्लो समयमा गएर त्यो नानी डल हुँदै जान्छ होइन, त्यस्तो पनि हुन्छ। त्यो पनि पाउनुहुन्छ तपाईँहरूले। र किन तपाईँहरूलाई थाहा, तपाईँहरूलाई कतिजना बाबुआमाले भन्नुहुन्छ नि, मेरो नानी त क्लास 1मा त फर्स्ट फर्स्ट हुन्थ्यो, 2मा पनि फर्स्ट भएको थियो, अहिले 6, 7मा आएर त कुनै के भयो के भयो लाट्यो त, एकदम मार्क्स चाहिँ कम्ती न कम्ती ल्याउँछ भन्छ। त्यो चाहिँ तल सानोमा जसलाई त्यो इम्प्रोपोर्सनेट प्रेसर परेको हुन्छ, त्यसले गर्दा त्यस्तो भएको हुन्छ। यी कुराहरू थुप्रै कुराहरू टेक्निकल कुराहरू छन् नानीहरूको अथवा विकास जुन भन्छौँ हामी, चाइल्ड डेभलपमेन्ट भन्छौँ। तपाईँहरूले जतिजना पनि तपाईँहरू के अरे अलिकति यस विषयमा जान्न चाहनुहुन्छ, तपाईँहरूले चाइल्ड डेभलपमेन्ट को किताबहरू पढ्नुहोस्। त्यसको त्यो अहिले त अब अनलाइनमा पनि पुरा पाउनुहुन्छ, त्यो पढ्नुहोस् र मात्रै तपाईँहरूले बुझ्नुहुन्छ। नत्र भनेदेखि के अरे डिस्करेज गर्यो, ए हतोत्साहित बनायो अथवा छाडा बनायो भन्ने खालको तपाईँहरूलाई फिल हुन्छ। नत्र यो पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई कि मैले जे भने त्यो कुरा बुझ्नुहुन्छ, त्यो भन्नु थियो र त्यही कुरा मैले भनिदिएको। र तपाईँहरू कतिजनाले लाई यो भएको छ होला भनेर यो फेसबुकमा हाल्न खोजेको मात्रै हो, अरू कुरा मेरो भन्नु छैन। र अब चाहिँ सुकिसकेछ, हाम्रो म्याडमले पनि त्यहाँ तयारी गर्दैछ र अब चाहिँ हामी लाग्ने। ल त हस्, बाई बाई। यहाँ हाम्रो हिरो आएर बसिरहेको छ, बाई भन्दैछ। र जे होस् गाडी चाहिँ सफा बनाइहाल्छ। जाउँ।
Emerald A for
A for amber,
Z for Zircon, Zircon,
zircon हो, are for ruby, अनि ओ फर
O for Opal.
ए ल आजको काम सकेर के हिँडेर जाने? ल चिल्लो पारेर सफा गरेछ। अब चाहिँ गर्मी पनि भयो, अब नुहाइन्छ, त्यहाँदेखि खाजा खाइन्छ, एकछिन बसिन्छ।
I kicked my leg.
3 टक्लकै भयो नि त। जानु चाहिँ कति बेला अरे? अलिकति अब हाफ एन आवर, 3:30मा कि 4 बजी?
3.5.
4 बजी कि 4:30 कि 5 बजी?
4.5. 4.5.
4:30मा जानु?
खै चार्जर?
4:30मा जानु भने यहाँ मुनि छ भित्र। 4:30मा जानु भने ठिकै छ, 4:30मा जाइन्छ नि त, छिटो जाने कुरा आएन नि त है। अहिले भने दामी घाम लाग्यो मजाले। यो कसको भैँसीहरू हो यो चाहिँ? यहाँ हेर्नुहोस् त भैँसीहरू मस्त चरिरहेछ भैँसी हो। मोमो बनाउनु लान्छ अझैले, मस्त भइरहेछ। र आज त यो बाटो जानुपर्छ कि सर्टकट त्यस्तो लागिरहेछ। नहिँडेको थुप्रो भएको छ त, यहाँबाट सर्टकट सट्टै गयो पर, सट्टै पर निस्केर हिँडेर जानुपर्छ कि जस्तो लागिरहेछ हो। एक्ज्याक्ट 4 बजेको छ र हामी चाहिँ लागेको अब आज हिँडेर जाने हाम्रो सल्लाह भयो। यताबाट नजाने, यताबाट हिँडेर जाने।
खै धुलो बिस्तारै त्यसरी नहिर्के, धुलो कस्तै लाग्छ, बिस्तारै यसरी खलक्कै
यहाँ डम्पिङ यार्ड बनाएको छ यो 24को पछाडि चाहिँ। र यो बाटो आज चाहिँ हामीले धेरै दिन बादमा हिँडेर जाँदैछौँ। के पाहुनालाई के मेजबान दिन्छ नि आज इम्बुले, थाहा छैन। कसरी चिन्यो?
येल्लोदेखिको मुनि होला।
त्यो मप सुकाइरहेको छ नि, मप सुकाइरहेछ,
I can see Adi.
मप सुकाइरहेछ।
ए Dustbin र उयो छ नि लाउनु।
And I can see that red cycle there.
यहाँ हेरेर हिँड्नुपर्छ
देखेँ देखेँ देखेँ। त्यही त, के के हुन्छ, काँडाहरू हुन्छ, जोगेर हिँड्नुहोस्, त्यस्तो बाटो बाटो हिँड्न। त्यसो भन्दाखेरि आज के अरे निगुरे खोज्ने भनेको थिएँ नि मैले बिहान, त्यो चाहिँ क्यान्सल भयो। अब भोलि त किताब ल्याउने हो होइन, पर्सितिर खोज्नुपर्छ कि पर्सि भए हिँडिन्छ कि फिक्सै छैन हाम्रो। पर्सि हिँड्नु पनि सकिन्छ है, अथवा पर्सि र निकोर्सी दुई दिनमा एकदम हिँडिन्छ हामी। भइरहेछ र निगुरे खोज्ने चाहिँ अब पछाडि आएर मात्रै हुन्छ होला, फेरि आउने नि बिचमा आउँछौँ हामी, मार्चमा आउँछौँ होला, मार्च फर्स्ट विकतिर। नि यसले नयाँ बाटो देखेको छ, नयाँ बाटो लान्छु भन्दैछ यसले कि हावामा त्यो अलिकति लामो होला। जाउँ जाउँ जाउँ, आज इम्बुको बाटो जाउँ न त।
Last time I came,
त्यही त, यहाँ चाहिँ निकै निकै Residential area भइसकेको रहेछ यहाँनिर।
there was a big khola. Last time there was a khola.
यो पनि रहेछ ऊ के अरे मेटल रोड पनि रहेछ।
Mommy, last time here was a khola.
कहिले हो?
Yeah, last time. Rainy season. And then we were driving.
अँ होला नि त, यहाँसम्म चाहिँ मेटल रोड रहेछ।
Yeah, but
परमानन्द स्कुल यहाँ देख्नुहुँदैछ। आज इम्बुले ल्याएको नयाँ बाटो है यो चाहिँ। अनि मेन बाटोमा मेन निस्किँदो रहेछ यो बाटो त हो।
see?
त्यही बाटोमा आइपुग्यो। र सिधै आएको भए चाहिँ यहाँबाट हामी आउँथ्यौँ नि त, हामी चाहिँ यताबाट घुम्नु पऱ्यो। उयो यस्तो आएर यताबाट यता आएर फेरि यता घुम्नु पर्दैछ अहिले। हाम्रो हिरोले बाटो रङ रङ मिन्स अलिक लङ्गर बाटो देखायो। यो चाहिँ कुरुख साहित्य समाजको बोर्ड रहेछ। यो अगाडिको ल्यान्ड जुन छ नि त्यो चाहिँ कुरुख साहित्य समाजको ल्यान्ड रहेछ त। ऊ पर हुन्छ देखिरहेछ। यो कुरुख साहित्य समाज उराउँहरूको साहित्यलाई चाहिँ कुरुख साहित्य भन्दछ नि त, कुरुख ल्याङ्ग्वेज। मलाई जान्न मन लागिरहेको छ कि उता बन्द छ, उता बन्द छ, त्यो बाटो बन्द छ, यताबाट जानुपर्छ। This only the road. ऊ पर त देख्नुहुँदैछ नि तपाईँले एउटा अर्को साइनबोर्ड। यो ल्यान्ड जुन चाहिँ गाई चरिरहेको यो ल्यान्ड चाहिँ उनीहरूको रहेछ। मलाई जान्न मन लागिरहेछ, मलाई स्टडी गर्नु पऱ्यो भन्दाखेरि अलिकति टाइम पायो भने चाहिँ म यो कुरुख साहित्य विषय स्टडी गर्नु मन लागेको छ। अब चाहिँ आइपुग्यो, अगाडि देख्नुभयो यो घर चाहिँ हो। आइपुग्यो आइपुग्यो। म चाहिँ सिधै पान खानुको लागि मिलन मोडतिर हानिएको नि, अब भित्र नबसिकन पान खाएर चाहिँ फर्किन्छु। पान खाएर फर्किँदाखेरि टक्कै 4:35 भयो। अझ मिलन मोडमा रमझम रहेछ पुरै। शिवरात्रिको अलिअलि भजन सुनेको, भजन सुन्नुहुँदैछ, त्यस्तो भइरहेछ। पान चाहिँ टपक्कसँगले खाएर फर्किएको। बार यसरी लगाइरहेछ घरको कि त्यतिको बाटो गोल्डन कस्तो कि गरेर त्यो टाइपले बार लगाइरहेछ। यो चाहिँ अब ग्यारेज यिनीहरूको त्यस्तो त्यस्तो टाइपका छन्। त्यो हेलो छत्री, पान खाएर आएको म त। इम्बु त आउने बित्तिकै खान थालेछ। आमा भोकले साह्रो पऱ्यो होला इम्बुलाई
No, we are doing food.
है, इक्कीलाई पनि साह्रो पऱ्यो होला, परेन?
No.
मलाई पनि साह्रो पऱ्यो नि त अन्त, मैले पनि पान खाएर आएको नि त। हो ल आएकै पान खाएकै।